अहिले सोद्धाखेरि मेरो बुढा बाटिरहेको त्यही हो।
यो प्रेम अन्तर्जातीय विवाहको।
कहिले ऊ रिसाउने होइन, कहिले ऊ काम गर्नु पायो भने पुग्यो बाबु। मैले खायो भने खान्छ, नभए भोकै बस्छ।
50 वर्ष अगाडि भागेर पोखरा आएका यो जोडी फर्किएर कहिल्यै न त घर न त माइत नै गए।
पोखरा आयो अनि पछि उनीहरूले खोज्न आयो, फेरि उ गर्यो। म गुरुङ हो, ऊ चाहिँ बाहुन भयो, बिहे त हुँदैन नि बाबु गुरुङ र बाहुनको।
जीवनका 84औं वसन्तमा हिँड्दै गरेको यो जोडीको कहानी अरूको भन्दा बेग्लै छ।
तपाईँलाई सबैभन्दा दुःख लागेको कुरा के हो आमा? एकदमै दुःखद क्षण, एकदम रुन मन लागेको, रोएको एकदमै रुन मन लागेको क्षण।
होइन, आफ्नो दाजुभाइ दिदीबहिनी कोही पनि छैन नि त बाबु, त्यसो भएर दुःख मन लाग्यो। अलिअलि आफ्नो दाजुभाइ दिदीबहिनी भए त भेट्न आउँछ नि त बाबु।
उहाँहरूसित न धन छ न सम्पत्ति नै, न छोरा छन् न छोरी। यो माया भन्ने चाहिँ के रहेछ बुवा?
यो माया आफै आउँछ, आफै माया हुन्छ बाबु।
हजुर हुन्छ।
मनले हुन्न, यसै आत्माले निस्किन्छ माया मनको, अनि त्यहीँबाट माया हुन्छ बाबु। यस्तो माया गरेर माया कसरी हुन्छ भने त्यो आत्मैबाट हुन्छ बाबु।
यो 50औं वर्षभित्र विभिन्न उतार चढावहरू आए। लेकसाइडमा सानो एउटा कटेरोबाट सुरु गरेका चिया बेच्न सुरु गरेका यो जोडीले ठुला ठुला रेस्टुरेन्ट पनि गरे, आफ्नै जग्गा किने, होटल बनाए। त्यसपछि जब श्रीमती बिरामी भइन् त्यसपछि होटल बेचे, सबै कुरा बेचे र आफूले जीवनभरि माया गरेको श्रीमतीलाई बचाए। अहिले उनीसित एउटा सटर छ। बुवा खाना खाने मान्छे छ?
छ, एक दुईवटा आउँछ बाबु, यो पुरानो मान्छे छन्, खाना आउँछ, ब्रेकफास्ट खानु आउँछ।
ए हजुर,
अब यतिखेर ब्रेकफास्ट सक्यो, अब ब्रेकफास्ट दिन्न म, अब खाना सुरु गऱ्यो, अनि खानेकुरा खान्छन् जान्छन्, आउँछन् धेरै पुरानो यिनीहरू।
ए हजुर, ए ए पहिल्यैदेखि आइरहन्थे।
हजुर हजुर,
दर्शकवृन्द, आज यही जोडीको विषयमा तपाईहरू बीचमा आजको यो भिडियो सामग्री लिएर हामी उपस्थित भएका छौँ। कृपया यो जुन 50 वर्ष अगाडि भागेर अन्तर्जातीय विवाह गरेको यो जोडीको यो कुराकानी एकचोटि अवश्य सुन्नुहोला र तपाईले यो जोडीलाई माया गर्नुहुन्छ भने एक लाइक र एक सेयर गर्नका लागि अवश्य नभुल्नुहोला। अबको क्रममा के भन्नुहुन्छ त उहाँहरूसँगै गरिएको यो कुराकानी।
कसरी लभ म्यारेज गर्नुभयो हजुरहरूले?
त्यसरी
विवाह कसरी गर्नुभयो?
चिनेर साथी मेरो दाइले लिएर आएको। अनि उहीँ पढ्थ्यो, उसको आमा सानोमा मरेको हो। चारधाम बत्ती जाँदाखेरि गाडीमा क्रसबाट मरेको। हजुरआमाले उसलाई पालेको। उसको दाजुभाइ दिदीबहिनी कोही पनि छैन, आमा पनि छैन। अनि मेरो दाइले धेरै माया गर्थ्यो उसलाई।
के गर्नुहुन्थ्यो नि दाइले?
दाइ पढ्नु गएको दार्जिलिङको सेन्ट मेरी बोर्डिङमा।
दार्जिलिङ। अनि कहाँ चिन्जान भएको नि?
उहीँबाटै लिएर आएको मेरो दाइले।
ए हजुर दार्जिलिङबाटै आउनुभयो।
म पनि ल्याएको सेन्ट मेरी स्कुलमा
दार्जिलिङबाट आएको म पनि उहीँ, उसको हजुरआमाले हालिदिएको उहीँ।
ए
पहिला त काठमाडौँमा थिएन नि त बाबु। अनि एउटा दाइ चाइना गएर पढ्यो, दुईवटा दाइ चाहिँ उता दार्जिलिङ।
तपाईँको दाइको नाम के थियो नि आमा?
अहिले दाइहरू बितेर गएको पनि धेरै वर्ष भयो। एउटा माओवादीले मारिदियो, ठुलो चाहिँ यो नेपाली कङ्ग्रेसको संसद थियो कि संसद कि के भन्छ त्यस्तो थियो, कृष्णबहादुर गुरुङ।
के नाम थियो? कहाँ हो नि घर उहाँको?
उहीँ उतै काठमाडौँ हो। मैले मन पराएर आएको
ए मन पराएपछि अनि बिहे गरेर पोखरा आउनुभयो।
होइन। अनि हामी दुईजना पोखरा आयो, अनि पछि उनीहरूले खोज्न आयो, फेरि उ गर्यो। म गुरुङ हो, ऊ चाहिँ बाहुन भयो, बिहे त हुँदैन नि बाबु गुरुङ र बाहुनको। त्यस्तो खालको
उ त्यहाँ पनि छैन ल भएको त नि, ए बिरालोलाई खाना।
छोडिदियो बाबु, पछि जाउला।
अनि त्यसपछि मन पर्यो, बिहे गरेपछि तपाईँको माइतीले छुटाउन खोज्नु भएको थियो?
अनि उसले होइन हामी भागेर आएको ल्याउनु चाहिँ उसलाई थाहा थिएन बाबु। अनि पोखरा आयो, अनि यहीँ मन पऱ्यो, यहीँ बस्यो। पछि अनि फेरि बहिनी भनेर खोज्न आयो, अनि हामीलाई खबर गर्यो।
मेरो दाइले माया धेरै गर्नुहुन्थ्यो उसलाई, त्यही हो अब।
यो त नयाँ ल्याएको
मेरो आमाबाले माया गर्थ्यो उसलाई, सबैजनाले उसलाई चाहिँ बाहुनको बच्चा कोही पनि छैन भनेर माया गर्थ्यो।
यो फुपू यो नयाँ ल्याएको, यो चाहिँ नयाँ
ए भनेपछि दार्जिलिङबाट उहाँलाई ल्याउनु भयो दाईहरूले।
दार्जिलिङमा सेन्ट मेरी बोर्डिङमा पढ्थ्यो। अनि पढ्दाखेरि साथी साथी भयो नि त बाबु, उसको आमा मरिहाल्यो सानोमै। अनि मामाले पालेको, मामा हजुरआमाले।
उहाँलाई चाहिँ यता चाहिँ किन ल्याउनु भएको थियो दाईले खास?
दाइले ल्याएको होइन, मैले ल्याएको। उसलाई
होइन होइन, उहाँ काठमाडौँ चाहिँ।
काठमाडौँ।
ए काठमाडौँ एकजना साथी हो, अनि हाम्रो घर जाउँ भनेर उसलाई लिएर आएको।
ए
हाम्रो घर जाउँ भनेर, उसको आमा त छैन, हजुरआमा हजुरबाहरू भयो। अनि जाउँ घरमा, हाम्रै घर राखेको होला मेरो दाइले, ठुलो दाइले।
अनि के आमा,
तिनवटा दाजुभाइ एउटा दिदी, चारजना भयो, म पुच्छरको।
अनि हजुरको नाम के हो नि?
मेरो लक्ष्मी गुरुङ हो।
कति वर्ष हुनुभयो नि?
अहिले म 80 र 4 पुग्यो कि 2 3 4 पुग्यो होला।
अनि अब यहाँ आउनुभयो, पोखरा आएपछि के गर्नुभयो, कसरी बस्नुभयो यत्रो वर्ष,
अहिले हामीले केही पनि गरेन। अब सानो रेस्टुरेन्ट व्यवसाय खोल्यो।
कसरी खोल्नुभयो?
अनि पहिला यो खैरिनी पावर पोस्ट बनाएको छ नि बाबु, त्यो पुचेटरमा उसको अफिसमा काम गर्थ्यो जर्मन क्याम्पमा कि, जर्मन क्याम्प पारदीमा।
कहाँ कहाँ रे? पार्दी
पारदीमा जर्मन क्याम्प थियो नि।
बिरौटामा।
बिरोडाको त्यो बिजुली, खोदालको बिजुली निकाल्ने ठाउँमा? ए
खैरिनी क्याम्प बनाएको थियो नि, जर्मनको गोरियाले बनाएको हो। अनि खैरिनी क्याम्प खोलेको नि जर्मनको उसले हो, रोबर्ट भन्ने गोरा थियो, बिजुलीको पावर हाउस बनाएको थियो, उता खटेर आएको। अनि उनीहरूले उ गरेर हामी त्यहीँ जर्मन क्याम्पमा कति वर्ष बस्यो, 4 वर्ष बस्यो कि 5 वर्ष बस्यो।
त्यहाँ त्यहाँ
क्याम्पभित्र हामीलाई क्वार्टर दिएको थियो सबै कुरो।
तपाईँहरू पोखरा आइसकेपछि यता आइसकेपछि फर्किएर काठमाडौँ जानुभयो कि भएन?
गयो।
गएन, यतै बस्यो।
अनि कसरी बस्नुभयो?
ए
त्यो क्याम्पको काम सकिएपछि के गर्नुभयो?
त्यही रेस्टुरेन्ट खोल्यो नि बाबु
म त्यही रेस्टुरेन्ट खोलेको
कहाँनिर खोल्नुभयो?
गौरीघाटमा।
गौरीघाट
रत्न मन्दिर, हामी आउँदा रत्न मन्दिर बन्ने थिएन,
बारीमा खोलेको,
ए बनाएको थिएन?
बनाएको थिएन रत्न। पछि हामी आएको एक सालपछि रत्न मन्दिर,
एक मोर ज्याला दिनको त्यतिखेर।
ए
त्यति बेला गौरीघाटमा रत्न मन्दिर हामी आएको एक वर्षपछि त्यो गौरीघाट बन्यो, उसको रत्न मन्दिर बन्यो।
हजुर बाबु नमस्कार।
तपाईँहरू त त्यो बेलामा पोखरा आउनुभयो, त्यसपछि फर्किएर तपाईँ गाउँतिर नि उता घरतिर जानु भएन?
काठमाडौँ त गयो म, आयो बजे हामी त्यही सामान किन्नु जानु पर्थ्यो, त्यो बिजुलीको सानो ओल किनेर ल्यायो, अनि त्यो ब्याग गर्नलाई खानेकुरा केकहरू पायाहरू बनाउनलाई यसो लिएर आयो।
ए काठमाडौँ चाहिँ जानुभयो। ए
अनि त्यो जर्मनीले रोबोटले पैसा दिएर गएको थियो होला होइन, रेस्टुरेन्ट खोल्ने पैसा?
दियो हजुर हाम्रो पैसा
सबै कुरो दिएको हो, त्यसले
त्यही
अलिअलि
नदिएको होइन हामीलाई,
पैसा चाहिँ रेस्टुरेन्ट खोल्नुभयो।
होइन त्यही त्यसले हजुर
कति कति दिएको थियो पैसा?
उसले हामीलाई सबै कुरो।
दियो थियो त्यतिखेर सस्तै 2-3 हजार दिँदाखेरि प्रशस्त पुग्यो हामीलाई।
अहिले सोच्दाखेरि जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्छ आमा?
अहिले सोद्धाखेरि मेरो बुढा बाँचिरहेको त्यही हो, त्यही हो। मेरो बुढा बाँच्यो भने मलाई धन दौलत केही चाहिँदैन, बुढा भयो भने मलाई भयो बाबु।
अनि तपाईँ नभए त बुढै नहुने भन्नुहुन्छ तपाईँ त।
होइन, म नभए भने म नि बाँचिहाल्छ, ऊ नि बाँचिहाल्छ।
अनि
भगवान्सँग प्रार्थना गर्ने, भगवान्ले जे मागे त्यही दिइहाल्छ। भगवान् चाहिँ आफ्नो कर्मलाई हितमा चलाउनु पऱ्यो बाबु। अझै काम गरेर खान्छु भने मेरो हितमा खान्छु बाबु। अनि सबैको आउँछ भेट्नु, अनि दाजुभाइ दिदीबहिनी हामी बिरामी
अहिले यो बुढेसकाल लाग्यो, बुढेसकाल लागेपछि दुईजना मात्रै हुनुहुन्छ नि, छोरछोरी भइदिएको भए भन्ने।
आउँछ नि, अघि आएको बाबुले हेर्छ, अरू बाबुले जस्तै आउँछ उसले हेर्छ।
यी बाबुले भरे हामीलाई हस्पिटल जचाउनु लानु।
हामी बिरामी हो भने चाहिँ हस्पिटल उसले लान्छ, फेवा सिटीमा टिकट काटेर ल्याइदियो। बेलुका 4 बजे कति बजी हो उनीहरूले लान्छ, यस्तै आउँछ, उनीहरूले बिरामी भएको हेरिदिन्छ। त्यही पनि त छोराछोरी जस्तै हो नि त बाबु।
यो माया आफै आउँछ, आफै माया हुन्छ बाबु। मनले मन
हजुर
भन्नु भन्नु।
हजुर मनले हुन्न, यसै आत्मा नै निस्किन्छ माया मनको, अनि त्यहाँबाट माया हुन्छ बाबु। त्यस्तो माया गरेर माया कसरी हुन्छ भने त्यो आत्मैबाट हुन्छ बाबु। त्यो धन दौलतले कोही धन दौलतको माया गर्छ, कोही के को माया गर्छ, कोही माया भने आमा छोराछोरीको माया कसरी हुन्छ, त्यसरी माया पनि धेरै तरिकाको हुन्छ बाबु। त्यस्तै हो माया। माया भन्ने शब्द एकदम ठुलो हो, मनबाटै माया हुन्छ त्यो त। त्यो बाहिरी माया गरेर 2 दिन बस्यो, 3 दिन छोड्यो, अनि त्यस्तो त कहिले पनि हुँदैन बा माया। त्यो त त्यो अर्कै माया भयो, त्यो त होइन, मनबाट निस्केको, मनभित्रैबाट निस्केको माया, त्यो माया अर्कै हुन्छ।
जस्तो अहिले पनि व्यापार गरिराख्नु भएको छ नि त, हजुरले के के कुरा बनाउनुहुन्छ अहिले चाहिँ?
खाने सबै खाने त्यो मेनु छ, मेनु बनाइछ।
बोल्नुहुन्छ नानी।
अनि किताबहरू चाहिँ मसित छ, जर्मन भाषाका छ, इङ्ग्लिस भाषाको छ, होइन किताब हेर्दै पकाउनु
किताब बेच्ने? अनि पहिला होटल हुँदा होटल पनि चलाउनु भयो, बास पनि बस्न पाइन्थ्यो होटल हुँदा?
होइन।
त्यहाँनिर रेस्टुरेन्टमा थियो,
त्यो माथि लज थियो हाम्रो,
लजमा लज पनि थियो, सन welcome lodge.
लज पनि थियो, Lodge चल्यो, राम्रै चलिरहेको थियो।
होटलको नाम पनि त्यही हो, लजको नाम त्यही राखेको
अनि यो बाटो पनि बनायो, 10-12 ट्रक त यो बाटोमा ढुङ्गा हालेँ मैले, पिच बाटो बनाएको।
यो बाटोमा महादेव गुरुङले बनाएको बाटो
अनि तपाईँको व्यापार गर्दाको उठाउन पर्ने उधारो सुधारो सरसापटी दिएको उठ्न बाँकी त्यस्तो छ कि छैन नि बा?
अब
छैन, गयो माया कुरो छोडिदियो।
अब सकियो त होइन?
गयो त्यो त एकजना गुरुङ बाबुले पैसा दियो 3 लाख गाडी किन्नलाई।
सालपारी एउटा गुरुङले 3 लाख रे गाडी किन्नु पऱ्यो भनेर हालिदिएको थियो, त्यो भुटुल मेडिकलको त्यो गरिदिएको थियो।
अब त्यो
दिएन।
अब मान्छे मऱ्यो गयो।
दिएन, मान्छे पनि मरेर गयो।